नमस्ते, म देवेन्द्र लिम्बू। के पत्याउनुहुन्छ? अहिले म कालो पत्रे पिच रोडमा छु। यो पिच रोडको छेउको जग्गा तपाईँले 7.5 लाख रुपियाँ तपाईँले लगाउनु भयो भने यो तपाईँको हातमा लाल पूर्जा आउनेछ। दर्शकबिन, अब तपाईँ यहाँनिर हेर्नुहोस्, यहाँदेखि गोठगाउँ, यो गोठगाउँदेखि 1 किलोमिटर पर्छ र यहाँदेखि लगभग थोरै मात्रै मेन हाइवे 80 फुटे राजमार्ग एसिया हाइवे मार्गदेखि चाहिँ थोरै अगाडि मात्रै पर्छ। र तपाईँको यहाँ बिल्डिङहरू देख्नुहुन्छ र माथिपट्टि हेरौँ तपाईँले, यतापट्टि हेरौँ, यता नि बिल्डिङ छ र यता हो प्लानिङ, भर्खरको नयाँ प्लटिङ हो। र यता हेरौँ, यो पिच रोड छ, यो ठुलो, यो लगभग 30 फुटे होला यो पिच रोड, 20 फुटे होइन 30 फुटे हो। 30 फुटे पिच रोडको सामुने यहाँनिर अगाडिपट्टि दुईवटा घडी छ। प्लानिङ नयाँ है, यहाँ बन्दैछ, तपाईँहरूले आजै आएर तपाईँले पे गर्दा हुन्छ। मात्र तपाईँको 9 धुरको, 9.5 धुरको, 8.5 धुरको धेरै रहेछ। तपाईँको 9 धुरको 22,32,000सम्म आउनु पुग्छ र तपाईँले 30% डाउन पेमेन्ट गर्नुभयो भने तपाईँको हातमा लाल पूर्जा आउँछ, त्यसमा तपाईँले किस्ताबन्दीमा पाउनुहुन्छ। र यति राम्रो प्लानिङ छ, तपाईँले सोच्दै हुनुहुन्छ म ठुलो हाइवेको छेउमा किन्छु भनेर। यहाँ काम धमाधम हुँदैछ। यहाँ हेर्नुहोस्, यहाँ पर, यो पर हेर्नुहोस्, यहाँ हाम्रो सेम चित्रकार हुनुहुन्छ, उहाँले ठुलो प्लानिङ, उहाँको धेरै बिकिनी सकेको छ। नमस्ते सर।
नमस्ते हजुरलाई। मैले अहिले सेम हाम्रो इटेरी भाटभटेनीको पछाडिको सेम एउटै यो मोडल लिएर आएको छु। त्यो भएको कारणले गर्दाखेरि यो तपाईँको ठ्याक्कै हाम्रो गोठगाउँको हाइवे होटेल, हाम्रो यो हाइवे होटेलदेखि नजिकै हाइवेबाट ठ्याक्कै हो
मतलब भनौँ न 80 फुटे एसिया हाइवे मार्गदेखि हाइवे होटल,
हो मार्गदेखि 500 मिटर मात्रै भित्र जग्गा उपलब्ध गराइसकेको छु।
त्यो पनि मेन पिच रोडको बाट
हो, अनि हामीले हाम्रो सबै संरचना चाहिँ हेभी हुनेछ। संरचना मैले इटेरीमा जो तपाईँको एक हप्तामा मैले 54वटा जग्गा बेचेँ इटेरीमा, 3 लाख रुपियाँ धुरको जग्गाहरू 54वटा जग्गा मैले इटेरीमा एक हप्तामा मैले जग्गा बेचेँ।
भाटभटेनी चाहिँ नजिक,
त्यो कारणले गर्दाखेरि मैले धेरै मन पराउनु भयो, त्यो प्लानिङलाई मन पराइदिनु भयो धेरै धेरै।
त्यसैको डिजाइन फेरि ल्याउनु भयो।
त्यसैको डिजाइन मैले 2 लिएर आएको छु। यो हाम्रो यो विश्वविद्यालयबाट एकदम नजिक, विश्वविद्यालय जानेबाट नजिक, विश्वविद्यालय हजुर विराट चोकबाट नजिक, र गोठगाउँबाट नजिक, सलकपुरबाट नजिक, सबै सेन्टर इटेरीबाट पनि नजिकमा लिएर आएको छु।
विराट चोकबाट नजिक, गोठगाउँ त यहीँ भइगयो,
हजुरहरूलाई अहिले आउनुहुन्छ भने 30% डाउन पेमेन्ट गरेर अरू चाहिँ किस्ताबन्दीमा पनि पाउनुहुन्छ। यसमा हजुरलाई 10 महिना 12 महिनासम्म पनि भाका दिनु भाका हुन्छ।
लाल पूर्जा आउँछ उहाँको।
त्यसमा पनि हजुरले भाकामा सक्नु, 10 महिना पछाडि भाकामा सक्नु भएन किस्ताबन्दीमा पनि हुन्छ हजुरहरूलाई।
यो ठाउँ कहाँ हो भन्नुहुन्छ होला, मोरङ जिल्लाको सुन्दर हराइचा वार्ड नम्बर 7 मा पर्छ, विश्वविद्यालय छेउमा पर्छ।
विश्वविद्यालय नजिक
र यति राम्रो तपाईँको सुन्दर ठाउँ छ, तपाईँले हेर्दै थाहा हुन्छ कि यो ठाउँ अब यो अहिले भर्खरै मात्रै यहाँ हेर्नुहोस्, यहाँ भर्खरै मात्रै ढुङ्गाहरू छापेको छ। यो त यसमा यति यति माथि रोड आउँछ, रोड आएपछि यहाँनिर तपाईँको टाइल भन्छ, टाइल नभनौँ पेपल हुन्छ, माथि कि बिछ्याइन्छ, पेपल्स भन्छ। अनि यति राम्रो सुन्दर भन्छ रोड पनि 20 फुटेमा। नेपाल सरकारको मापदण्ड अनुसार पानी, बत्ती, कति फेसको बत्ती छ सर?
बत्ती हाम्रो चार फेसको तार भएको, यसमा पानी सुविधा सबै खाने पानी सहित भएको, ढल सहित भएको, हजुरहरूको जग्गा कम्पाउन्ड सहित भएको सबै संरचना हुनेछ।
कम्पाउन्ड पनि भन्छ यहाँ।
कम्पाउन्ड पनि हुन्छ, जग्गा कम्पाउन्ड पनि हुन्छ सबै।
ए भनेपछि त अलरेडी नेपाल सरकारले तपाईँले पैसै लगाउनु पर्ने रहेछ, अलरेडी तपाईँको बनेर आएको रहेछ नि त।
हो एकदम सबै हजुरलाई यो कम्पाउन्ड भनेको चाहिँ कस्तो हुन्छ भने भोलि तपाईँले अर्काको सिमानामा मलाई जग्गा छुट्याइदिनुहोस् भन्नु परेन, मैले सबै कम्पाउन्ड गरेर दिनेछु।
ए बक्सहरू नि भन्छ, बक्सहरू जस्तै 9 धुरको भने त्यो 9 धुरको बक्स हुन्छ।
हो, कम्पाउन्ड गरेर दिनेवाला छु। हो, नौधुर छुट्टिन्छ भनौँ न, कम्पाउन्ड हुन्छ आफ्नो सबै।
ए तपाईँको 9 धुरलाई अब धुरको कसरी भन्नुभयो?
धुरको हजुरलाई 2,35,000 40,000 हेरी हेरी छ।
हेरिहाल्छ। यो अगाडि चाहिँ 2,80,000 रहेछ अगाडिपट्टि, तर यो त दुईवटा घडी रहेछ, यो त जसले पनि लगिहाल्छ एकैछिनमा।
हजुर हजुर 2,80,000 90,000 जस्तै छ। हो हजुर, यहाँ जम्मा टोटल हजुरहरूको भन्नुहुन्छ भने 29वटा रहेछ जम्मा टोटल।
यता अलिक धेरै रहेछ। कतिवटा छ टोटली? 29वटा छ। नक्सा यहाँ छ तपाईँको, चारपट्टे च्वाटपट्टिको नक्सा हेर्नु ल। तपाईँको म चारपट्टे च्वाट्टै आकारको जग्गा किन्छु भन्नुभयो भने यति राम्रो नक्सा छ। यो तपाईँको जो नक्सा छ त्यो अनुसारकै यहाँ चाहिँ अमिनीले कटिङ गरिसकेको होला होइन।
हजुर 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 हजुर
त्यस कारणले तपाईँहरू यहाँ आएर तपाईँले आफै आएर जग्गा सेम हामीले भनेको तपाईँहरूले कहाँ किन्नु मनपर्छ, कतै तपाईँहरू बिचौलिएकोमा फस्नु त भएको छैन, उहाँ त सेम चित्रकार के हुन्छ, प्लानिङवाला हो होइन। तर बिचौलिएसित फस्यो भने तपाईँले डुबाएर छर्छ, डुबाउने त आफ्नै मान्छे हुन्छ। तर तपाईँहरू सधैँ पनि हामीले जग्गा किन्दाखेरि आफ्नो मान्छेमा किन्ने गर्छौँ, तर त्यसो होइन, सेम प्लटिङवालासित आउनुहोस्, प्लटिङवालाको पनि बिचौले हुन्छ होइन। नत्र भने तपाईँलाई विश्वास लाग्दैन, मलाई कल गर्नुहोस्, र तपाईँले तलमाथि केही भने म पनि छु, सायद देवेन्द्र लिम्बूले चिन्नु हुन्छ होला। र यस्तो राम्रो प्लानिङ, यो मात्रै होइन, उहाँले कति बिघा बिघा प्लानिङ भएर सफल व्यक्ति हो। असफल व्यक्ति भए
हाम्रो अहिले 50 बिघा छ रनिङ हुँदैछ। विराट चोकमा लगभग 20-25 बिघा होला, इटेरीतिर लगभग 10-15 बिघा होला होइन। अहिले चलिराखेको चाहिँ हजुर लगभग 40-45 बिघा छ चलिराखेको अहिले प्लानिङ।
चलिरहेको अनि चलिरहेको बिघा, अनि यति धेरै चलेको हो के प्लटिङ पनि। तपाईँहरू चाहिँ अलिकति क्षेत्रकै अलिकति दुई चारवटा बेच्ने प्लटिङमा तपाईँको महँगोमा हुनसक्छ, किन यति सस्तोमा यति राम्रो पिच हाइवेको छेउमा भनेर सोध्नुहुन्छ भने उहाँको ठुलो प्लानिङ भएकोले उहाँलाई त्यति धेरै उनीहरूको पर्सेन्ट राख्नुहुन्न, थोरै पर्सेन्ट राखेर उहाँले भटाभट पहिला बिक्रीमा राख्नुहुन्छ। उहाँले नाफा भन्दा नि बिक्रीमा उहाँको चाहिँ सङ्घ नमरोस् भन्ने खालको बिक्रीमा उहाँले भटाभट अगाडि काम सर्नको लागि। त्यसैले यो मौकामा तपाईँले फोन सम्पर्क गरी सिधै चित्र कार्कीसँग तपाईँ जोडिन सक्नुहुनेछ। र तपाईँले 30% पेमेन्ट गर्नुभयो भने 7.5 लाख मात्रै पर्दछ। 7.5 लाख तपाईँले पैसा पेमेन्ट गर्नुभयो भने तपाईँको नाममा धनी पूर्जा आउँछ। त्यसपछि तपाईँको लोनिङ व्यवस्था उहाँले मिलाउनुहुन्छ होला।
हो, लोन हुन्छ हजुर, 8% ब्याजमा हुन्छ हजुर, एकदम सस्तो
8 सस्तो छ पर्सेन्ट पनि। जस्तै अब तपाईँको 22 लाखको जग्गा तपाईँले 7.5 लाख 22 लाख समथिङ पर्दछ नौधुरको होइन।
हजुर।
अनि त्यो चाहिँ ठ्याक्कै तपाईँले 7.5 लाख गरेपछि त्यो 7.5 लाखको तल कति घट्छ 22 लाख 32 हजारमा। त्यसपछि तपाईँको लोनिङ 8.5% भनेपछि ब्याङ्किङभन्दा कारोबार भन्दा सस्तो रहेछ।
हो, एकदम सस्तो, 8% 8.5% त्यस्तै हेरी हेरी छ।
दुर्गा बचतले 13% खाइदिइहाल्छ, अनि त्योभन्दा सस्तो रहेछ तपाईँको त।
हो हो, एकदम एकदम
त्यो 1 रुपियाँभन्दा तल हो नि त, 1 रुपियाँ भनेको 12% हो, त्योभन्दा तल भनेपछि कति सस्तो।
हो।
तपाईँहरू खाडी मुलुकमा बसेका थोरै थोरै कमाउने, महिनाको 30-40 हजार 50 हजार कमाउनेले पनि यो जग्गा राम्रो ठाउँमा किन्नु सक्नुभयो। र तपाईँले माथि हेर्नुहुन्छ, म त यहाँ प्रत्यक्ष छु लाइभमा है, यहाँनिर म घुमाइ घुमाइदिएको छु। यहाँ माथि बिल्डिङै बिल्डिङहरू छ, यता हेर्छु यहाँ बिल्डिङै बिल्डिङहरू छ, अलरेडी यो चाहिँ बस्ती बसेको होइन। र यता हेरौँ, यता घुमाइदिन्छु, यता अनि बिल्डिङै गर्छ, सबैतिर बिल्डिङ गर्छ। र 30 फुटे पिच रोड कालो पत्रेको छेउबाट यहीँबाट छुटिने, यही अब यहाँदेखि अब यो त प्लानिङ हो नि त। यहाँको ट्याक्कै पेपल लागेको, पेपल टाक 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 पेपल लाइन छ है, पेपल लाइन छ। किनभने यो धेरै ठाउँमा हामीले यस्तो पेपल लागेको जग्गा बेचेछौँ, त्यही चाहिँ डिजाइनमा ल्याएको, त्यो सबै बिकिसकेपछि तपाईँको टक्कसँगले तपाईँले यो जग्गा यहाँदेखि 20 फुटे रोड यहाँ छिर्छ भनेपछि यो तपाईँको कतिको राम्रो जग्गा हुन्छ होइन। तपाईँको यति हाइटमा हुन्छ, तपाईँको यो डे नै यतिको हाइटमा हुन्छ है। यो हेर्नुहोस्, यो यसको हाइटमा हुन्छ, तपाईँको पेपल गर्दा यतिको हाइटमा हुन्छ। यो काम गर्नको लागि यहाँ मेसिन ल्याएको छ, यहाँ हेर्नुहोस्, यहाँनिर मेसिन ल्याएको छ, यहाँ काठ, यहाँनिर सेटिङ ल्याएको छ, बालुवा छ भने यता गिटी छ। लु हेर्नुहोस्, यहाँ गिटी छ, काम धमाधम चलिरहेछ। तपाईँ चाँडै सम्पर्क गर्नुहोला, तपाईँको सुनौलो अवसर नगुमाउनुला। कहाँ म राम्रो ठाउँमा किन्छु भनेर अल्मलिराख्नु भएको छ भने तपाईँ अल्मलिनु पर्दैन, सिधै आउनुहोस्। तपाईँलाई कसले पनि किन्नु भनेर कसैले पनि भन्दैन, तपाईँ हेर्नुहोस्, तपाईँले मन पराए किन्नुहोस्, मन नपराए हेर्नु आउनुहोस्।